छैटौँ नम्बरको आरोप चाहिँ हो हाँडनाता बार्दैनन् भन्ने कुरा। आज मैले तपाईँलाई एकमुष्ट रूपमा झुटा आरोपको खण्डन कसरी गर्ने भन्ने विषयमा तपाईँलाई बताउँदैछु। हुन त हामी एउटा आराधनामा, एउटा वचनको समयमा हामी एउटा मात्रै विषयमा बोल्ने भने पनि, सुन्ने भने पनि ठिकै हुन्छ। तर आज के हुँदैछ, हामी यस्तो सङ्कटमा आइपुगेका छौँ, हामी बाइबल बोकेर चर्चसम्म आइरहँदा र चर्चबाट घरसम्म गइरहँदा पनि यी आवाजहरू चाहिँ हामीले सुनिराख्नुपर्छ कि ए यसो भयो, यो गाई खाने, यो विदेशी धर्म, यो चाहिँ विदेशी भित्र आउने, विभिन्न आरोपहरू चाहिँ आइरहेका छन्। त्यसमध्येको अर्को आरोप के हो त, यो विश्वासी भएपछि हाँडनाता बार्दैनन्, अथवा बाउछोरी पनि बिहे गर्छन्, आमा छोरा पनि बिग्रिन्छन्, दाजुभाइ पनि बिग्रिन्छन्, दिदीबहिनी पनि बार्दैनन्। धेरै पटक चाहिँ हामीले के सुन्छौँ, यी आवाजहरू सुनिरहेका छौँ। तर इसाई परिवारभित्र चाहिँ परिवारको महत्त्व, परिवारको मर्यादा र परिवारको कर्तव्य सचेत रूपमा, सजग रूपमा र संवेदनशील रूपमा छलफल हुन्छ र संवेदनशील रूपमा अगाडि बढेको हुन्छ। यो चाहिँ इसाई परिवार मात्रै हो। संसारमा हेर्नुहोस्, को मान्छेलाई कतिखेर आउने, कतिखेर जाने, को कहाँ के गर्ने उनीहरूलाई मतलब हुँदैन। आफ्नो आफ्नो खुसीमा उनीहरू आफ्नो जीवन निर्वाह गरिरहेका हुन्छन्। तर इसाईहरू यति संवेदनशील र यति महत्त्व दिन्छन् कि एउटा परिवारलाई। त्यस कारणले कतिपय सांसारिक मानिसहरू चाहिँ के गर्छन्, बाइबलमा उल्लेखित भएका घटनाहरूलाई लिएर उनीहरूले चाहिँ के भन्छन्, यी आरोपहरू लगाउँछन्। उनीहरूले के भन्छन्, लोतका छोरीहरूले त आफ्नै बाउसँग सुतेछन् नि, त्यस कारणले हेर्नुहोस् त बाउछोरी पनि नबार्ने धर्म रहेछ भन्छ। पुरा पढ्नु पर्यो क्या उनीहरूले, त्यहाँ त्यस्तो गर्नुपर्छ भनेको छैन नि। त्यस्तो गर्नको कारणले उनीहरू के भए, पापमा फसे हो। दाउदको त छोराले नै के गरेछ, आमालाई उसले त स्वास्नी बनाएछ नि, त्यस कारणले यहाँ त आमालाई पनि स्वास्नी बनाउँदो रहेछ। तर त्यहाँनिर के भनेको छ, सौताने आमा भए पनि उसले के गर्नु पर्थ्यो, आमालाई आमाको स्थान दिनु पर्थ्यो। तर उसले आमाको आमाको स्थान दिन नसक्दा, आमालाई आमाको स्थान दिन नसक्दा उसले कति पाप ल्यायो। त्यस कारण त्यो चाहिँ पाप हो। त्यस्तो गरेको कारणले उसले दण्ड सजाएर उसले मृत्युमा पुग्यो भन्ने कुरा चाहिँ उनले किन पढ्दैनन्? पढेका पनि हुन्छन्, तर उनीहरूले के गर्छन्, घटना हो नि त होइन, त्यो घटनालाई चाहिँ उनीहरूले ठपक्क टिप्यो अनि लु हेर त यस्तो त्यस्तो यो हो त्यो भन्छन्। यो चाहिँ के हो, यो चाहिँ अत्यन्तै झुट कुरा हो। किनभने बाइबलमा भएका 66वटा पुस्तकहरूमध्ये 39वटा पुस्तक चाहिँ पुरानो नियमका पुस्तकहरू हुन्। पुरानो नियमभित्र पनि सृष्टिदेखि मोसाको पाला भनेको करिब करिब 1500 वर्षसम्म त त्यहाँनिर व्यवस्था थिएन। जब व्यवस्था आइसकेपछि त्यस पछाडि यहाँ 7 पुस्तासम्म विवाहबारी नचल्ने कुरा त बाइबलमा उल्लेखित छ त। अनि इसाई मत, हामी जब इसाई धर्मको विकास भएको, संसारले बुझ्ने भाषामा इसाई धर्मको विकास भएको त येशू ख्रीष्ट पछाडि मात्रै होइन र। हामीले त के बुझ्छौँ, पुरानो करार भनेको इस्राएलीहरूको, यहुदीहरूको इतिहास र त्यो एउटा प्रतिनिधिमूलक रूपमा इस्राएली र यहुदीहरूको इतिहास भए तापनि त्यो समग्र रूपमा मानव जातिको इतिहास भनेर हामीले हेर्ने गर्दछौँ। त्यसो हो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि व्यवस्थाले मानिसलाई के गर्न हुने र के गर्न नहुने भन्ने कुरा चाहिँ बताएको छ। यदि आज्ञालाई नमान्दाखेरि कस्तो परिणाम आउँछ भन्ने कुरा बताएको छ। त्यसैले त्यस्ता अनाज्ञाकारिता वा हाडनाताभित्र यौन लीला गर्नेहरू, यौन लीला भएको चाहिँ यौन कार्य भएको हाडनाताभित्र भएको यौन कार्य चाहिँ पाप हो र पापले मृत्युमा पुर्याएको छ भन्ने घटना लेखेर अरूलाई सचेत गराए, अरूलाई सचेत गराएको, नभए कि त्यस्तै घटना गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ भनिएको छैन। अनि इसाई परिवारमा आफ्नो 7 पुस्तासम्म हाँडनाता बारिन्छ। तपाईँले बाइबल राम्रोसँगले पढ्नुहोस्, 7 पुस्तासम्म हाँडनाता बारिन्छ। थर वा जातको आधारमा चाहिँ होइन, किनभने एउटै थर भएको धेरैवटा जातको मान्छे हुन्छ।
जस्तो लामिछाने भन्नुभयो भने लामिछाने बाहुन हुन्छ, लामिछाने छेत्री हुन्छ, लामिछाने गुरुङ हुन्छ, लामिछाने मगर हुन्छ, लामिछाने तामाङ हुन्छ, लामिछाने विश्वकर्मा हुन्छ, लामिछाने परियार हुन्छ। भनेपछि लामिछाने भन्ने एउटै थर त के भयो त त्यहाँ 7वटा जातमा भयो। अनि त्यो 7वटा जातमा फेरि एउटै थर भयो। त्यस कारणले थर वा जातको आधारमा होइन, परिवारको विवरणका आधारमा चाहिँ ख्याल गरिन्छ 7 पुस्तासम्म। जस्तो मेरो छोरो र मेरो छोरीको बिचमा विवाह हुँदैन, मेरो छोरी र मेरो छोराको छोराछोरी बिचमा पनि विवाह हुँदैन, किनभने उनीहरू भर्खर 2 पुस्ता मात्रै हुन्छ। सातौँ पुस्तासम्म त्यसरी बारिन्छ। त्यस कारणले इसाईहरूमा हाडनाताको त कोही छोडिदिनुहोस्, एका घर परिवारमा पनि त्यहाँ विवाह हुँदैन। यो कुरा गलत हो। जसले चाहिँ हाडनाता बार्दैनन् भन्ने कुरा गर्छन्, यो हाडनाता बार्छन्, इसाईहरूले बार्छन्। किनभने विवाह गर्नु अगाडि के गरिन्छ? प्रार्थना गरिन्छ विवाहित जोडीको निम्ति। प्रार्थना गरिसकेपछि त्यहाँ के हुन्छ? निश्चयता गरिन्छ, यो चाहिँ उसको करम हो कि होइन, प्रभुले दिएको कुरा हो कि होइन, साँच्चीकै ऊ मेरो श्रीमान हुन योग्य छ कि छैन। उनीहरूलाई केटाकेटीलाई नै प्रार्थना गर्ने समय दिइन्छ, मौका दिइन्छ। त्यस पछाडि शोधनी हुन्छ, शोधनीभित्र हाडनाता पर्छ कि पर्दैन त्यहाँको थाहा हुन्छ। शोधनी पछाडि मगनी हुन्छ, मगनी पछाडि मात्रै विवाह हुने भएको हुनाले त्यहाँ हाडनाता भन्ने कुरा हुँदै हुँदैन। अपवादमा अब कोही कसैले फटाइ गर्छ होइन, इसाई भएर पनि पाप गर्छ भने त उसले पापको ज्याला आफैले बोक्नुपर्छ। तर इसाई नियम, इसाई संस्कार र इसाई विश्वास अनुसार चाहिँ हाडनाताभित्र विवाह गर्ने अधिकार हुँदैन र त्यो कुरा चाहिँ पुरा रूपमा हाडनाता बारिन्छ होइन। त्यसो भएको हुनाले त्यति मात्रै होइन नि त, इसाईहरूभित्र त के हुन्छ, विवाह पूर्व शारीरिक सम्पर्क गर्न पाइँदैन हो। विवाह पूर्व, विवाह गर्नुभन्दा अगाडि शारीरिक सम्पर्क, यौन सम्पर्क गर्न पाइँदैन। विवाह पछाडि पनि आफ्नो पति वा पत्नीभन्दा बाहेक अरूसँग गरिने यौन क्रियाकलापलाई के भनिन्छ? व्यभिचार भनिन्छ। प्रश्न भनेको छ क्या हाम्रो अरू कति धार्मिक समुदायले उनीहरूले व्यभिचार मान्दैन। कसैले बल माग्लान्, कसैले शक्ति मान्लान्, कसैले मर्द मान्लान्, उनीहरूको आफ्नो परिभाषा अनुसार छ। तर हामी चाहिँ के मान्छौँ त? यदि वैवाहिक जीवनभन्दा बाहिर हुने यौन क्रियाकलाप चाहिँ व्यभिचार हो। अनि व्यभिचार चाहिँ के हो? पाप हो। अनि पापले चाहिँ के गर्छ? मानिसलाई मृत्युमा पुर्याउँछ अथवा नरकमा पुर्याउँछ भन्ने स्पष्ट मान्यता रहेको हुँदा इसाईहरूले हाडनाता बार्दैनन् भन्ने कुरा चाहिँ के हो? सरासर गलत हो। यो 100मा 100% चाहिँ झुटा हो। त्यस कारणले हामीले यसको खण्डन पनि त्यसरी गर्छौँ।